कान्छी र सागरलाई गलत देखाउनको लागि अर्चनाले हार्डडिस्कमा भएको फुटेजहरू सारा मेमोरी कार्ड अथवा चिप्समा सारेका छन्, सारेर अर्कै मान्छेलाई दिएर छोडेका छन् र हार्डडिस्कमा खाली राखेको छन्। हो दर्शकबिन, हार्डडिस्क खाली डस्टबिनमा फालिरहेको अवस्थामा कान्छीले भेटाएर लिएर आएको थिए, तर कान्छीले खाली हार्डडिस्क मात्रै लिएर आएको रहेछन्। जो भएको भिडियो फेरि सबै अर्चनाले अर्को चिप्समा सारेर राखेको रहेछन् र अन्यत्र अरू मान्छेलाई नै दिएर छोडेको रहेछन्। र सागर र कान्छीलाई गलत देखाउनको लागि अर्चना यतिसम्म गिर्छन् होला भन्ने कुरो सोचेको पनि थिएन। हो दर्शकबिन, अर्चनाले सारा भिडियोहरू चिप्समा सारेर खालि हार्डडिस्क मात्रै डस्टबिनमा फालेका रहेछन्। कान्छीले लिएर आउने बेलामा खालि हार्डडिस्क मात्रै रहेछ र अर्चनालाई एक झापु गालामा समेत हानेका थिए सागरको मालिकले। तर अर्चनाले भने त्यहाँबाट केही नबोलेर मेरो केही गल्ती छैन भनेर त्यहाँबाट निक्लेका थिए। तर कान्छी भने हेरेको हेरी भएका छन्। जब हार्डडिस्क खाली भइसकेपछि किन यस्तो भयो र फेरि पनि पक्कै पनि अर्चनाले केही न केही चाल चलेको छ भन्ने कुरो कान्छीले शङ्का गरेको हुन्छन्। र कान्छीले शङ्का गरिसकेपछि अब भने फेरि यसकै मैले यो कहाँ जान्छु भनेर निगरानी गर्नुपर्छ भनेर कान्छीले त्यहाँबाट सागरलाई सान्त्वना दिएर त्यहाँबाट निक्लेका हुन्छन्। तर यता भने सागरको साउ भने धेरै टेन्सनमा परेका हुन्छन् र सागर पनि त्यस्तै चिन्तामा परेको हुन्छन्। हार्डडिस्क आयो, अब भिडियो पनि आयो, फुटेज पनि आयो भनेर धेरै खुसी भएका थिए सागर पनि, र त्यो फुटेजवाला पनि धेरै खुसी भएका थिए। तर फुटेजभरि सबै चिप्समा सारेर खालि हार्डडिस्क मात्रै राखेको रहेछन् र कान्छी र सागरलाई गलत देखाउनको लागि सबै चालहरू अर्चनाले चलेको रहेछन्। हो दर्शकबिन, जब अर्चनाले लास्टमा आएर चिप्स लिएर यो मान्छेलाई बेचेको हो भनेर सागरलाई गलत देखाउँदै थिए र सागरले त्यो फुटेज हेर्दाखेरि सबै त्यो चिप्समा रहेछ र सागरको साउले भने सागरमाथि नै शङ्का गरेको छन्। हो दर्शकबिन, जब यो फुटेज हेरिसकेपछि सागरको साउले त्यो मान्छेलाई सोधेको हुन्छन्, तपाईँले नढाँटेर भन्नुहोस्, तपाईँलाई यो भिडियो कसले दिएको हो? तपाईँले नढाँटेर भन्ने भए भन्नुहोस्, होइन भनेपछि तपाईँलाई म राम्रो चाल गर्दैन भनेर धम्काइसकेपछि उसले भने अन्कनाएर भनेको छ, यहाँले नै दिएको हो, तपाईँलाई मैले अघि नै भनेको त हो नि, यही सागरले नै दिएको हो, मलाई 5 लाख रुपियाँ दिएको छ भनेर भनेको हुन्छ। तर तपाईँसँग के प्रमाण छ भनेर सागरको साउले सोध्ने बेलामा ऊ मान्छे अक्क न बक्क परेको छ, प्रमाण त केही छैन, त्यसले गर्दाखेरि अक्क न बक्क परेको छ। र त्यसै बेलामा कान्छीले आएर प्रमाण यहाँ छ, यिनीहरूसँग केही प्रमाण छैन र यो मान्छेले, यो अर्चनाले यो मान्छेसँग के के कुरो गरेको छ भन्ने कुरो सबै यो भिडियोमा यहाँ मैले मोबाइलमा रेकर्ड गरेर राखेको छु भनेर कान्छीले देखाएका छन्। हो दर्शक, यत्तिकैमा यो भाग सकिएको छ भने अब के हुन्छ त?